ओके, म फाइनल्ली चाहिँ है त गोर्खाको टुर जान लागेको। भोटेवटा टु गोर्खा बजार कस्तो हुन्छ है त। ओके, म चाहिँ यहाँ चाबी हाल्दैछु होइन। ओके, कस्तो देखिन्छ। अब म चाहिँ बाइकको चाबी स्टार्ट गरेँ। अब ओके, ढोकेर होइन भने। ओके, फाइनल्ली म चाहिँ हिँडेँ। अब गोर्खाको टुर अब कस्तो हुन्छ, कहाँ कहाँ पुग्छ है त। ओके, हेर्दै जाउँ कहाँ कहाँ हुन्छ है त। एकदम बवाल बवाल ठाउँहरूलाई खिच्ने नै छु है त। बवाल बवाल ठाउँहरूलाई खिच्ने नै छु। हेर कहाँ देखिन्छ, कहाँ देखिन्छ, कहाँ देखिन्छ। आन्द्रा। ओके, यो भालुनी चोक हो, मैले बार बार भनिरहेकै छु। ओके, फोन त हाल्यो नि। Hello hello, welcome to my YouTube channel Bips mobile family परिवारमा स्वागत छ हजुरहरूलाई। सबै सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। ओके, म चाहिँ आज अब हाम्रो तिनजना भाइहरूसँग चाहिँ म फाइनल्ली घुम्नको निम्ति चाहिँ निस्केको छु। अब हेरौँ हाम्रो भिजिट कस्तो हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। हामी सकभर बब्बाल बब्बाल भिडियोहरू कैद गर्नेछु, बब्बाल बब्बाल ठाउँहरूलाई चाहिँ देखाउने छु है। यो चाहिँ सिउँडीबार चोक, म बार बार भनिराखेकै छु। हजुरहरूले मेरो भिडियो हेर्नु भएको छैन भने चाहिँ देख्नुहुन्न क्यारे। यो सिउँडीबार चोक, अब हेरौँ। ओके, welcome to उयो चाहिँ सिउँडीबार चोक, सिउँडीबार। हेलो हेलो हेलो, सिउँडीबार कटिसकेको अवस्था छ हामी। ओके, अब हामी okay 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 okay, कहाँ हो त हाम्रो भाइहरू? वेटिङमा छ, मलाई वेटिङमा छ। हेर, ओ फाइनल्ली भेट भयो हाम्रो गाइजहरूलाई फाइनल्ली। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल यार आऊ। हेलो हेलो हेलो, ल सोल्टीहरू बाई बाई गरिदेऊ, ल बाई बाई गरिदेऊ।
के भरे
ब्याग बोक्नु
भरेमा गएर आउन के ओह्रालोमा सजिलो हुन्छ। पञ्चेट हुन्छ न हिजो जसरी रे।
किन?
हिजो यो पालि पञ्चेट हान्छ आएर।
ए तेरिको त्यस्तो अशुभ नबोलाउँ न यार। Be positive, think positive, do positive. Okay हो कि होइन? होइन, बी पोजिटिभ। ल ओके ओके, हामी फाइनल्ली घुम्नको निम्ति लाग्यौँ है त। ओके, दुईजना भाइहरूको पछि पछि हामी फलो गरेर जाँदैछौँ। हेरौँ अब उहाँहरूको अलि गइसकेको भएर उहाँहरू अगाडि जानुपर्ने अवस्था छ। उहाँहरूले चिन्नु भएको बाटो। म त फाइनल्ली गोर्खालाई भच्चेक हाम्रो उताबाट चाहिँ गएको हो क्यारे, यताबाट चाहिँ गएको छैन। अब भाइहरूले कसरी लान्छ बाटोहरू हेर्दै जाउँ। ओके, यो चाहिँ फुलबारी चोक, बार बार अब भनिरहनु त नपर्ला, अब सबैजनालाई थाहा नहुन पनि सक्छ, फेरि भन्नै पर्ने अवस्था हुन्छ, गाह्रो नमान्नु होला, हेरिदिनु होला हाम्रो भिडियो। तपाईँ यता फुलबारीमा हुनुहुन्छ भने मासु चाहियो भने हाम्रो यहाँ आउनु होला। अब पसलको नि विज्ञापन गरिदिनु पऱ्यो नि त।
त्यो चाहिँ मेरो मामाको घर है, फुपूको घर है। धेरै वेटिङ पऱ्यो क्या, धेरै टाइम वेटिङ पऱ्यो क्या है।
हजुर। कुर्यो एकछिन।
गाडी नआएर क्या, गाडी कुर्दा गाडी नआएर क्या, बुढीहरू फेरि फिल्म हेर्न जाने रे, उता जाऊँ भनेको त। ओके, ज्याकेट लगायो हुन्थ्यो नि त,
ज्याकेट छैन त, ज्याकेट ल्याएन।
ल्याएन। अहिले बेलुका बेलुका चिसो हुन्छ क्या अरू भन्दा नि। हेलो गाइज, हेलो। कस्तो खालको मान्छे हो, त्यसो देख्छु त। हेलो गाई फार्म, गाई फार्म गरी। Okay okay okay, hello. पुरा केटाले यही स्कुटर उस भएको यो हो कि अस्ति नै पङ्चर भएको
अर्कै हो दाइ, त्यो भाँडामा लग्यो होला।
यो लैन?
यो पनि लगेको, भाँडा पनि लगेको।
ए को को गएको थियो र?
म अनि गोलु अनि अनिस अनि कृष्ण चारजना।
ए चारजना गयो। कसले चलाएको थियो त त्यो?
अर्को चाहिँ त्यो भाँडावाला चाहिँ मैले चलाएँ।
त्यही हो त पङ्चर भइदिएको।
त्यो नवीन बानिया पङ्चर भएर फेरि बेसरबाट बोलाएर फेरि गएको।
ओके, हामी अहिले चाहिँ पौदीको पुलमा है त। यो पौदीको पुल हो, यो मर्स्याङ्दी नदी हेर्न सक्नुहुन्छ है त, यो पौदीको पुल। अब हामी राइनस नगरपालिकालाई प्रवेश गऱ्यौँ। अब गोर्खा जानको निम्ति हामी सर्टकट बाटो हेर्दैछौँ। राइनस नगरपालिका कटिसकेपछि हाम्रो यात्रा हुनेछ गोर्खाको। अब हेर्दै जाऊँ, हेर्दै जानु होला। हामी सकेसम्म तपाईँहरूलाई बबाल फ्यान्टास्टिक भिडियो हाल्ने नै छु। अब आजको यात्रा कस्तो हुनेछ है त। ओके, वाउ, ठिकै हो, फोनमा त राम्रै बजाउनु पर्छ। ओके ओके, हाम्रो अनिस सोल्टी, अनिस भाइ र हाम्रो कृष्ण सोल्टीले चाहिँ अगाडि बढ्दैछ। ओके, उनीहरूलाई फलो गर्दै हामी चाहिँ पछि पछि जाँदैछौँ। यसले नि राम्रो चलाउँछ नि, अनिसले नि राम्रो चलाउँछ नि,
हजुर। यो त
उत्तुत्तै चलाइदिन्छ है।
बानी भइसक्यो।
मलाई त तर यो स्कुटर बडो गाह्रो लाग्छ हौ, बाइक हेरेर धेरै गाह्रो लाग्छ क्या मलाई। Good good good. अनि है केटाले एक्सन चाहिँ
यो मेरो एक्सिडेन्ट भएपछि चाहिँ खासै चलाउँदिनँ क्या मैले बाइकहरू।
एक्सिडेन्ट भएको थियो र के भयो?
मेरो एकचोटि एक्सिडेन्ट भएको थियो।
के बाइक हो र?
त्यही भएर मैले मेरो बाइक दाइलाई दिएको क्या।
हो र। ओके ओके, फाइनल्ली हामी चाहिँ नि अब परिवहन हारा बोर्ड भन्ने ठाउँतिर आइपुग्न लागिसकेका छौँ। अब बाटो बवाल छ, विकास भएको छ नि, कहाँ नभएको छ यार, विकास भएको छ। आहा अलि बिहानै जान पाए भए हुन्थ्यो क्या, उतै खाना खाने गरी क्या, एक साथ खाना खाने बेलुका आउने त हो नि, अलि बिहानै जान मन लाग्थ्यो। ओके, हामी चाहिँ अहिले फाइनल्ली भेटघाट चोकमा आइपुग्यो। यतापट्टि साइड भनेको तपाईँको प्यार्जुङतिर जाने बाटो, यतापट्टि चाहिँ बोरङ साइड। हामी यो बोरङ साइड बाटो हुँदै चाहिँ हामी गोर्खा तर्नेछौँ। बोरङ चाहिँ पुग्नु पर्दैन, बोरङको यतापट्टि अगाडिपट्टि नै हामी गोर्खा। ओके, नमस्ते नमस्ते। हामी चाहिँ अहिले गोर्खाको लिगलिगकोटतिर जाँदैछौँ। म चाहिँ भुवन गुरुङ।
म चाहिँ अनिस गुरुङ। म चाहिँ सुरेश गुरुङ।
म चाहिँ कृष्ण गुरुङ।
ओके, हामी चाहिँ आज रमाइलो गर्दा गर्दा गर्दै लिगलिगकोटतिर जाँदैछौँ है त। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, राम्रोसँग बस्नुहोला, राम्रोसँग बस्नुहोला है त। हाम्रो भिडियो जे जस्तो आउँछ हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने बिप्स मोबाइल फ्यामिली युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है त। Okay, bye bye. Okay okay, माथिको चाहिँ नि लिगलिगकोटको, लिगलिगकोटै होइन त माथिको? ओके, त्यो झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, हामी चाहिँ आज राशीमा गरे के रेजोल्युसन यसले अहिले पछि एडिट भएन नि क्या हुन्छ। ओके, हामी चाहिँ अब पुग्नै लाग्छ अब त्यहाँ। आमामा,
उता लमजुङ।
उता लमजुङ है त, ल उता लमजुङ, पारी पारी लमजुङ। यता चाहिँ हाम्रो गोर्खा भयो, गोर्खा। हेलो हेलो, चलाउनु होला गाइज है तपाईँहरू। अब पिच देख्दैमा नबटार्नु होला, घुम्तीमा एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। त्यही भएको कारणले तपाईँहरू अब विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेशबाट छुट्टीमा आएको बेलामा हाम्रो लिगलिगकोट, हाम्रो गोर्खा पृथ्वीनारायण शाहको ठाउँ, पृथ्वीनारायण शाह जन्मेको ठाउँ, हुर्केको ठाउँलाई चाहिँ एकचोटि भिजिट गर्नुहोला। 2200 2400 राज्यको बेलामा पनि एकदम प्रखर ठाउँ गोर्खा। अहिले पनि हर ठाउँमा हर काममा गोर्खा भनेपछि एकदम बिजुली डाँडा भन्ने ठाउँ भयो क्या अरे।
हिँडेर जाने कि रोडबाटै जाने? हिँडेर जाने कि रोडबाट जाने?
हिँडेर रे कति टाइम लाग्छ?
ए सिँढी सिँढी हान्नुपर्छ। हिँडेर त खै थाहा छैन, हामी
जाउँ बाइकमै जाउँ, बाइकमै जाउँ। ओके, हामी चाहिँ अब हिँडेर भन्दा नि बाइकमै जाऊँ जस्तो लाग्छ। वाउ, खतरा उडाइदियो त यार। ओके, हामी चाहिँ अब लिगलिगकोट पुग्नै लागेको छौँ। अब ठुलो झन्डा मुनि।
उता गयो अन्त उताको गयो।
उता पो रहेछ। ए तेरिका।
फाइनल्ली हामी अहिले रङवे आएका रहेछौँ भन्ने हामीले थाहा पायो। हाम्रो भाइहरू चाहिँ हेर्दै रहेछ। आयामा बाटो यता रहेछ, हामी अन्तै घुम्दियो। म त थाहै नभएको नि त। वाउ, कस्तो ग्राभेल हो यो फेरि, कस्तो खालको बना होला यो, बलियो हुन्छ त यो। नयाँ चाहिँ नयाँ डिजाइनको बनाउनु भएर चाहिँ खप्छ कि खप्दैन खोइ। आइवा हेर्नुहोस् है त, लिगलिगकोट जानको निम्ति चाहिँ यस्तो बाटो निकै उकालो घुम्न आइसकेछ कि बाहिर।
हो र, त्यसो भए त बिचरा ऊ त हिँडिसक्ने मान्छे हो नि।
ल अलि बिहानै आउनुपर्छ नि त।
ल ल।
ल ओके गाइस, हेलो हेलो, हामी कहाँ आइपुग्यौँ?
हामी लिगलिगकोट आइपुग्यो।
ओके, अनि हाम्रो के छ, कस्तो लागेछ रहिरहेछ अनिस भाइलाई?
ए बब्बाल दाइ,
ठिक छ। हाम्रो कृष्ण सोल्टी के छ?
राम्रै छ भाइ, ठिकै छ भाइ।
ठिक छ नि। अलिक खुसी छैन जस्तो छ नि त।
छ
फोन बिग्रेर है क्या?
यो सबै खोपेको दाइ फेरि हातले।
खोपेको, हातले खोपेको।
सबै खोपेको उयस बनाउँदाखेरि
ओ यस्तो आमामा
सिडीको लागि
ए उसको लागि हो, मन्दिरतिर लागि।
हातले खोपेको होइन।
जाउँ न त बिस्तारै।
अब उतै बाटो आएको हो र हामी?
माथि यसो हेरौँ न। अँ यही बाटो होइन, उताको त होइन, यो पारी त्यो यो पारी सबै
ऊ होइन।
कहाँ यहाँबाट सिधै रक तरेर गएको त घर फेरि त
गोर्खा भयो।
ओके, फाइनल्ली हामी चाहिँ लिगलिगकोट आइसकेका छौँ है।
त्यत्रो हर्न बजाउँदा
देखाइदिनु
ओके, लिगलिगकोट लिगलिगकोट हो,
आइज हाले
निकालौँ क्या यसलाई।
निकालिनु नि त
कसले भन्ने रहेछ त्यसलाई कालोले।
मजै भले
ओके, म चाहिँ भिडियो बनाउँदैछु। ओके, सबैजनालाई स्वागत छ। भिडियो बनाउनु त केटा हो यसलाई राम्रोसँग।
लाइभ बस्दै
भिडियो बनाइदिनु न।
लाइभमा चारजना। ल सबैजनालाई भरेको युट्युब च्यानलमा हेर्नु होला है त हाम्रो यहाँको भिडियोहरू।
ल्याउनु, म समातिदिन्छु। तपाईँ बोल्न अगाडि
जाउँ न जाउँ,
ओके ओके, नमस्ते नमस्ते। हामी चाहिँ लिगलिगकोटमा आयो त अहिले। यता म फिनिस गर्छु।
गर्मी धेरै छ,
ल यहाँ छ कृष्ण तालु,
त्यस्तो नभन।
यहाँ छ
त्यस्तो नभन्नु, don't say another.
तर अन्त के होइन
Suresh hero.
Okay, let's see.
त्यो नाक
Okay, नमस्ते नमस्ते। हामी चाहिँ लिगलिगकोटमा है त, अहिले गोर्खाको लिगलिगकोटमा आएका छौँ। हामी चाहिँ अब भिजिट घुम्नको निम्ति आएको है त। अब हेर्दै जाऊँ हाम्रो लिगलिगकोटको भिडियो।
मकैहरू नि अहिले त ठुलो भयो त नि, अगाडि गरिदियो नि दालाई बिचरा ऊ
यता बोल्छ कि भनेको काले।
के बोल न, के बोल ल, ठिक छ है त। ओके, हामी
म बोल्नुहुन्थ्यो फेरि त्यो अलिक हुन्छ अनावश्यक कुरा हुन्छ नि, न मैले बोलिदिएँ उसको बारेमा।
कति धेरै गर्मी छ साथी, कति धेरै गर्मी। सो हामी चाहिँ गोर्खाको लिगलिगकोट आयो, तर अहिलेको मौसम चाहिँ एकदम गर्मी छ है साथीभाइहरू। त्यही भएर बाहिर जाँदा छाता ओढेर आउनुहोस्।
म जस्तो कालो हुन्छ होला न।
बस्नु रहेछ नि यहाँ।
झन्डालाई फोकस गरौँ है
के हो साइकल पनि रहेछ के हो?
साइक्लिङ रेस पनि हुन्छ नि त यहाँबाट।
ल।
त्यही भएर
ओके, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थाबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन, यो चाहिँ भिडियो चाहिँ अब
यसै त्यही भने अरे हौ फेरि।
त्यसो त नम्बर प्लेटै छैन ए रहेछ।
विदेशमा हुनुहुन्छ या स्वदेशमै पनि घुम्ने मौका मिले होइन भने टाइम मिलाएर आउनु होला। विदेशमा हुनुहुन्छ भने त झन् ल छुट्टी मिलाएर आएको बेलामा चाहिँ जसरी पनि यो लिगलिगकोट चाहिँ गोर्खाको लिगलिगकोट
के त्यो
नमस्ते।
गोर्खा दरबार चाहिँ घुम्न चाहिँ आउनु होला है त। किनकि यस्तो बबाल ठाउँ छ, सुन्दर ठाउँ छ, त्यसको निम्ति आउनै पर्ने हुन्छ है त। ओके, हामी डाँडामा जाँदैछौँ है त। झन्डा घुमिसकेपछि गुलेली पिङ लिगलिगकोट स्विमिङ आउनु खेल्न आउनु होला।
शीतल शीतल गर्ने देखाइदिन्छु।
शीतल यसमा पनि छ नि, उसमा घरमा नि।
ए
नभएसम्म त यहाँ भिडियो हुँदैछ एकछिन,
यसरी गर न, यसरी।
भिडियो हुँदैछ एकछिन है।
तेरो बहिनीलाई देखाउनु पर्छ ल।
अरे झन्डा नि देखाउँछ है।
यहाँबाट खिच्दैन है,
ओके नमस्ते नमस्ते अगेन नमस्ते।
यस्तो आए पनि मैले खिच्दैन तेरो बहिनीले।
ओके हामी चाहिँ गोर्खाको लिगलिगकोटमा छौँ है। अहिले चाहिँ तल माथि झन्डा छ होइन, हामी चाहिँ तलबाट एकदम बिन्दासताले घुमिराखेर चाहिँ घुमेर चाहिँ यसो हेर्दैछु भिडियो होइन।
छिर न यार, पोलिसक्यो।
ओके अलि अगाडि आऊ, देखिन्छ कि कस्तो छ। ओके भर्खरै हाम्रो युट्युब च्यानल हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने बिप्स मोबाइल फ्यामिलीमा चाहिँ युट्युब च्यानलमा गएर चाहिँ हेर्नु होला है त। कस्तो आउनेछ आजको भ्लग, आजको भिडियो भनौँ कि बवाल दमदार, हामी सकेसम्म राम्रो दिने नै छु है त। ओके भन्दै बाई बाई। देखाऊ होइन केटाहरू पनि देखाऊ, सर देखाऊ।
अफ गरिदिनु
देखाऊ तिमी पनि यसरी देखाऊ।
ओ त्यस्तो एउटा खिच्दैन फोटो खिच्दैन, तेरो बहिनीलाई देखाउनु पऱ्यो।
ए ल यसरी। ओके के यता यता हामी तिनजना अब यसरी तिनजना देख्न पऱ्यो।
ल
अनि उता जाऊ केटा तर भिडियो भिडियो भिडियो। हेलो हेलो, कस्तो लागिरहेछ त लिगलिगकोट?
ए बब्बाल।
इन्जोय गरिरहेछौँ हामी अहिलेसम्म।
इन्जोय गरिरहेछ होइन त? ल है ल अब
दाजुभाइहरू तिनजना।
फादर्स।
तिमी आऊ पछाडि आऊ। ल चातो भयो।
खिचेन मेरो र यसको खिचेन एउटा।
के छ, ठिक छ होइन त? ठिक छ होइन त?
मेरो बब्बाल।
ठिक छ,
अँ ठिक छ।
म खिच्छु अहिले।
ओके ओके ओके।
बस म खिचिदिन्छु तेरो। ए यस्तो फुल खिच्नु पऱ्यो त। यहाँ डढिसक्यो।
चातो 94% भएर चाहिँ खप्न चाहिँ कति
अँ
फेरि पनि आउनुहोस् है, आउनुहोस् है, हाम्रो लिगलिगकोट है, लिगलिगकोट आउनु ठुलो झन्डा भएको ठाउँ कस्तो होला कस्तो होला जस्तो चाहिँ लागिरहेको थियो यार। बल्ल फाइनली आयो। ओहो क्या खुसी लाग्यो,
एक्साइटेड।
यो देश मेरो, यो देश मेरो, यो झन्डा मेरो, यो देश मेरो, यो झन्डा मेरो, यो झन्डा मेरो।
त्यो पनि
यही झन्डाको मुनि बस्ने रहर छ हजुर, यही
त्यो चाहिँ
अँ
देश मेरो। ल ओके ओके फाइनल्ली हामी लिगलिगकोटमा आइसकेका छौँ। अब यो हेर्नु, मैले त सानो होला भन्ठानेको त यत्रो ठुलो पो रहेछ त झन्डा त। कहाँबाट? आमामा यो चाहिँ के हो त फेरि?
यहाँबाट गोली हान्ने।
गोली हान्ने हेर्ने ठाउँ होला है यो है।
अँ।
आमामा
यहाँ चाहिँ बस्नु ठिक होला अहिले। दाइलाई भिडियो बनाउनु नदिएला जस्तो अब।
कस्तो मजा क्या ढाकेको थियो।
हेलो। ओके ओके फाइनल्ली है त लिगलिगकोटमा छौँ हामी, लिगलिगकोटमा छौँ। ओके लिगलिगकोटको हेर्नुहोस् त, अब यस्तो बवाल ठाउँ छ हेर्नुहोस् है। अब म यस्तो देखाउँछु कि लिगलिगकोट है, लिगलिगकोटको बस्तीहरू भयो। अब यहाँ हेर्नु रोडहरू हेर्नु यस्तो दामी पिच भइसकेको छ सर है त। ओके लिगलिगकोट है त। तपाईँहरू सबैजनाले घुमिसक्नु भएको छ भने त केही छैन, एकदम राम्रो ठाउँ घुम्नुभयो। यदि घुम्नु भएको छैन भने चाहिँ है देश विदेश जहाँसुकै हुनुहुन्छ होइन, एकचोटि लिगलिगकोटलाई चाहिँ घुम्न जसरी नै आउनु होला। हाम्रो ठाउँ विदेशमा मात्रै घुम्ने होइन क्या, हाम्रो ठाउँलाई पनि घुम्नु जरुरी छ, हाम्रो ठाउँ पनि चिन्नु जरुरी छ। हामी नेपाल सबै ठाउँको भौगोलिक बनावट फरक फरक छ, त्यस कारणले हामी आफ्नै देशको घुम्ने ठाउँहरू घुम्न भ्याएको छैनौँ, तर हामी विदेश जान पायो भने, विदेशको घुम्न पायो भने स्वर्ग आनन्द पाए जस्तो लाग्छ, तर त्यो होइन है। आफ्नै देशको, आफ्नै स्वदेशको, आफ्नै माटोको माया गर्न जान्नुपर्छ। आफ्नै देशको, यही देशमा बसेर, यही देशको नागरिकता लिएर, यही देशमा जन्म भएर, यही देशको पहिचान, यही देशको माया गर्न जान्नुपर्छ भन्ने मलाई लाग्छ है त। अब हेर्नुहोस् लिगलिगकोटको यस्तो बबाल छ है त। ओके ओके भन्दै भन्दै ओके है त। अब बाई बाई। ओके गाइस, ल केही छ भन्नुपर्ने? अनि केही छ?
केही छैन
केही छ?
केही छैन दाइ, अब घुमियो,
कस्तो लागिरहेछ हाम्रो ठुलो झन्डाको मुनि बसेर कस्तो लागिरहेछ?
ए रमाइलो लागिरहेको छ दाइ,
रमाइलो लागिरहेछ।
शीतल भएर
धेरै पछि आयो लिगलिगकोट घुम्न।
ठिक छ नि।
ए बब्बा
कता गयो कृष्ण नदेखेको? औ हेलो। ओके
काले मान्छे अहिले भेट्दैन।
ओके, कस्तो लाग्यो त लिगलिगकोट?
ठिकै छ दाइ, रमाइलो लाग्यो।
गोर्खाली भएर गोर्खाको ठाउँ घुमेको थिए थिएन लिगलिगकोट?
थिएन दाइ, थिएन।
थिएन है। अब गोर्खाकै मान्छे भएर गोर्खाको भिजिट गर्नु भएको रहन्छ। हामी लमजुङको यहीँ नजिकैको मान्छेले पनि यति राम्रो ठाउँ घुम्न नपाउँदाखेरि, नसक्दाखेरि अलिक कसो कसो लाग्यो। यसमा नि चार्ज सकिन लाग्यो। Okay bye bye.
It's you, bro. ओए चिप्लिन्छ त हौ बाटो त।
ओके, अब गुलेली के अरे गुलेली पिङमा हामी जाँदैछौँ। लिगलिगकोटमा गुलेली पिङ भन्ने अप्सन पनि रहेछ। ओके, केटाहरू चाहिँ खेल्न डराइराखेको छ है, म भने खेल्नलाई
मलाई त पनि
है।
यो भाइमा बोकिदिन्छु भन्ने ठाउँमा
केटाहरूको फर्स्ट टाइम यस्तो बाटोमा हिँड्दैछ।
ओके, केटाहरू चाहिँ आउँदैछ है त। पिकनिक हुँदै रहेछ यहाँ चाहिँ, हाम्रो केटाहरू आउँदैछ।
Be positive.
Be positive, do positive, think positive. Okay, मेरो थेगो नै हुने भयो। बी पोजिटिभ, सकारात्मक सोच्नुहोस्, do positive, राम्रो गर्नुहोस्, थिङ्क पोजिटिभ, सोचाइ राम्रो सोच्नुहोस्, यो भनाइ है।
यहाँ दाइले सामान्य ज्ञान पढाइरहेछ।
अब यो नै हो मेरो थेगो नै, सबैभन्दा जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने मान्यता हो मेरो है। हर चिजहरू जिन्दगीमा हर चिजहरू, हर घटनाहरू घट्ने नै छ। अब त्यो ओके, यो चाहिँ गुलेली पिङ। ओके, गुलेली पिङको निम्ति हामी जाँदैछु। अब यसको चाहिँ अब कति लाग्नेछ टिकट हुन्छ, अब हेरौँ। ए यहाँ मेन I love लिगलिगकोट भन्ने त यहाँ रहेछ नि त, अनि यस्तो रहेछ नि त कुरो। I love लिगलिगकोट भन्ने रहेछ नि त है।
कति छ यसमा?
है कति रे?
गर्ने भने होइन, खोइ आउनु तल।
लौ त समाउ त भाउ। ल यसो फेरि ओके, लिगलिगकोटमा है त हामी।
डोरी होइन,
कति हो दाइ? हान्नु 200 रे दाइ।
ल कति टाइम हो त है?
बन्द भयो त दाइ यहाँ।
2-3 मिनट गयो धेरै।
ओके, म चाहिँ अब यो गुलेली पिङ खेल्ने भयो त। म चाहिँ गुलेली पिङ खेल्ने भयो। ल गाइस, तपाईँहरू चाहिँ आउनु होला, को को खेल्ने आउनु। म चाहिँ गएँ अब।
हामी चाहिँ नखेल्ने नखेल्ने।
यो चाहिँ हाम्रो सुरेश काले अनुहार देखाएन होला।
फोटो खिचौँ न, एकैचोटि निस्किने हो क्या अब यो। Okay, welcome to लिगलिगकोटको गुलेली के भन्छ यो गुलेले स्विङ पिङ भनौँ न। ओके, यसमा चाहिँ म चाहिँ यो पिङ खेल्नको निम्ति रेडी भएको अवस्था। अब डर लाग्छ लाग्दैन है त, अब कस्तो हुन्छ, डर लाग्छ कि लाग्दैन हेरौँ कस्तो हुन्छ। केटाहरू नखेल्ने हुन्छ, म चाहिँ खेल्नको निम्ति रेडी है त। Okay, bye bye.
यता हेरेर भन्न भन्न
है hello hello hello, welcome to my YouTube channel.
अहिले रोड्नु भने
हावा
केही छैन, हामी पुरा गाउँतिर नि लिङ्गे खेले हान्छ होइन के मेसिन
अलि त्यो बत्ती आग भयो अलि माथिबाट
हजुर
ऊ माथि पुग्छ अरे क्या,
माथिबाट रे चढ्ने चाहिँ
केही छैन, आनन्द छ केटा हो।
अहिले चाहिँ बत्ती नभएर हातले
माथिबाट गयो त अलि।
ल आउनुहोस् है सिस्टरहरू खेल्नु।
यसमा त हातै जोड्दैन, मैले हात काम
आमामामा, यस्तो आनन्द कहिले पाउँछ
मलाई म
स्योर हात छोड्छ।
जिन्दगीमा होइन त दाइ?
खेल्दिनँ।
तँ खेल्ने हो?
नेपालमा। खेल्दैन खेल्दैन कहाँ खेल्दैन।
आज मेरो युट्युब च्यानल गर,
ल बन्द अरे
मैले के अरे
गोप्रोबाट गर त। Hello hello, welcome to my YouTube channel Bips mobile family. ल तपाईँहरू पनि यहाँ लिगलिगकोटमा यस्तै यस्तै लिङ्गे खेल्नको निम्ति चाहिँ आउनु होला। हाम्रो दाइले चाहिँ राम्रो सेवा दिनु भएको छ है।
ए डरै लाग्ने।
है तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने जसरी नै आउनु होला। आएको बेलामा चाहिँ यो लिगलिगकोटमा चाहिँ एकचोटि भिजिट गर्नको निम्ति आउनु होला है त। हेलो, आहा बिन्दास है। लिगलिगकोटमा हेर्दा हामी लिगलिगकोटमा हामी अहिले पानीपुरी खाँदै हेर्दा। खाऊ।
खानु
झोल चाहिँ मिठो लाग्यो।
के हो झोल नै खान्छ त केटाहरूले। आमामा मेरो क्यामेराले पनि बबाल देखिन्छ त। भरे घाँटी दुख्ने हो कि। कस्तो लाग्यो कृष्ण, कस्तो लाग्यो?
दामी।
अनिसलाई
आन्टी ठिक्क हालिदिनु है पिरो चटपटमा चाहिँ बबाल छ पिरो चाहिँ अलि धेरै
छोरी मान्छे हो चरपट खाने।
यहाँ छ त छोरी मान्छे दाइ।
चाहे केटी होस् चाहे केटा होस् चाहे बाइसको होस्,
नेपालीको खाजा
चाहे बच्चै होस्
पानीपुरी एन्ड चटपट भनेको नेपालीको अब फेभरेट खाना नै भइसक्यो क्या, फेभरेट फुड जस्तो नै भइसक्यो।
अलवेज फर।
पिरो रहेछ यार।
तर यो चाहिँ धेरै खानु चाहिँ ठिक होइन है, फेरि Not good for it.
मिठो लाग्छ झोल चाहिँ।
त्यही झोल ठ्याक्कै टेस्ट
तर
त्यो होममेड होइन उसो
मात्रै
के गर्ने त नि खोइ।
के, यसलाई होममेड पनि हो, त्यो मसला मिक्सर बनाएर
औ हो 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 हो,
अलि टेस्ट आएको
अचारको टेस्ट चाहिँ हो।
नयाँ हुनुहुन्छ भने सबैजना
लाइक सेयर
सब्सक्राइब
लाइक सेयर सब्सक्राइब।
सिनेमातिर यस्तो यत्तिको छैन यार।
गरिदिनु होला।
दाइको युट्युब च्यानलको नाम के रे?
बिप्स मोबाइल
बिप्स मोबाइल होइन,
बिप्स मोबाइल फ्यामिली है। कृष्णलाई थाहै नरहेछ क्या हो।
माइला भ्लग्स राख्नु पऱ्यो है।
फ्यामिली मोबाइल
अब चाहिँ अब
माइला भ्लग्स राख्ने,
नाम अलि लामो हो कि भाइ,
कमेन्टमा हान्नु पऱ्यो,
माइला भ्लग्स राख्दा कस्तो हुन्छ? ठिक छ।
त्यो राम्रो हुन्छ
कमेन्ट हान्नु पऱ्यो सबले, राख्दा के हुन्छ
रातो बटन थिच्नु होला,
तिन बोट यहीँबाट आइसक्यो, एउटा दुईटा तिनवटा।
तिन माइला भ्लग है, माइला भ्लग के भुवन भ्लग राख्ने होला, माइला भ्लग होला है। अलि
त्यो दुइटामा चुज गर्नु पऱ्यो तपाईँहरूले
यसरी उस गर्नु पर्यो।
मुनि कमेन्टमा लेखिदिनु होला।
तपाईँहरूको कमेन्ट अनुसार म चल्ने छु भन्दा भन्दै भन्दा भन्दै अब पानीपुरी
कमेन्टमा।
भिडियो कस्तो चाहियो?
सकिगयो। भिडियो ठिक छ, के छ भने भिडियो कस्तो खालको हेर्न चाहनुहुन्छ भन्नु होला। हामी त्यस्तै खालको भिडियो, कमेडी हो कि अब सांस्कृतिक हो कि
कपिराइट लाग्छ
त नि। ओहो
भिडियो म याद नगरेर।
ओके, फेरि हाम्रो गाइजरको खाना आइसकेको छ तपाईँको है त। लु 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 लु, यसै मिठो बनाइछ अरे तपाईँको पानीपुरीको झोलले त लमजुङै। अब लमजुङबाट हामी लमजुङ भोटेवडाबाट आएको दिदी।
कुन ठाउँबाट आउनुभयो?
खानु त
हो बगैँचा, कोही पहिरेबाट कोही बगैँचाबाट।
झोल चाहिँ मिठो
टेस्ट वाक्क छ क्या दाइ।
निकै मिठो बनाइदियो है। यो पनि ठिकै छ नि, कलर त्यस्तो भएन है।
हावा चलेन आज, हिजो कस्तो शीतल थियो, अस्ति के भएको यो?
मिठो छ नि।
पानीपुरी चटपट बनाउन बेसै सिपालु रहेछ दिदी। अरू के के सिपालु हुनुहुन्छ तपाईँ? पानीपुरी र चटपट त हाम्रो केटाहरू त पन्नालालको भन्दा मिठो भयो भन्यो भन्दैछ त। दिदीको माइत नि त्यतै हो क्या हो? दिदीको घर छ त्यता?
माथि
कहाँ?
साखा बेलघाट।
साखाहरू को हो र?
ढकाल ढकाले।
उस हो
मेरो दिदी छ भने अहिले किन काठमाडौँ गयो भन्छ।
काठमाडौँ गएको? काठमाडौँ बस्नुहुन्छ र? के हो?
परिवार
को नाम भन्नु त?
उत्तम सिंह।
उत्तम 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 उत्तम।
माथि नै हो डाँडैमा।
म त्यतातिर डिसोम जोड्छु कि मैले सबै त्यतातिरको विकासहरू शोभाहरू।
त्यो वाला त चिनेछ के भन्दा माथि।
ओके, हामी चाहिँ तपाईँको यो लिगलिगकोट है, लिगलिगकोटबाट फर्किन लागेको है त। हामी चाहिँ लिगलिगकोटबाट फर्केर अब चाहिँ हामी एकैचोटि फाइनल्ली लिगलिगकोट घुम्यो होइन त। लिगलिगकोट कस्तो लाग्यो त? ठिक छ होइन त?
एकदम।
कस्तो लाग्यो लिगलिगकोट?
ठिकै छ दाइ, एकदम रमाइलो छ डाँडाहरू भ्यूहरू।
ठिक ठिक ठिकै ठिक छ। घुम्नलाई सबैलाई आउनु भन्न
सबैजना घुम्न आइदिनु, गोर्खा दरबार सरबार घुम्नु, अनि ऊ त्यो झन्डा पार्कमा गएर फोटो खिच्नु, टिकटक बनाउनु।
है त। के छ भन्नुपर्ने?
मेरो चाहिँ सेकेन्ड टाइम है लिगलिगकोट बबालै भयो।
सेकेन्ड टाइम लिगलिगकोट बाबालाई हो। ल ओके, ल हाम्रो लिगलिगकोटको यात्रा राम्रै भयो क्यारे। अब हामी एकैचोटि भेट्नेछौँ ढिकी डाँडामा है त।
ढिकी डाँडा।
हेर्दै गर्नु होला त ढिकी डाँडा। ओके, हेलो welcome, नमस्ते नमस्ते नमस्ते, अगेन अगेन नमस्ते।
अहिले
ओके, आज चाहिँ फेरि हामी गोर्खाको लिगलिगकोट घुमेर आइसकेका छौँ। अहिले चाहिँ हामी ढिकी डाँडा भन्ने लमजुङको पोखरा पनि रहेछ क्यारे ढिकी डाँडा त। हाम्रो लमजुङको ढिकी डाँडामा है त, ढिकी डाँडा भन्ने ठाउँमा छौँ। अब तपाईँहरू नआत्तिनु होला है, कति नि नमातिनु होला, नआत्तिनु पनि होला है। गर्नुपर्छ देशको निम्ति के गर्नुपर्छ, तपाईँको निम्ति नै गर्नै पर्छ। बिहेदेखि सबै कुरो गर्नै पर्छ होइन त। आत्तिनु चाहिँ भएन। आउनुहोस् सर, ढिकी डाँडाको परिवेश हेरौँ। यहाँ चाहिँ एउटा ठुलो पेपर बरको बोर्ड रहेछ है, ठुलो बरको बोर्ड रहेछ। अब यहाँ प्रायः चाहिँ आनन्द लिने ठाउँ रहेछ। धेरै बच्चै बच्चा आएको छ यहाँ,
लास्टमा लास्टमा भन्नु।
बर्थडे मनाउन आएको रहेछ यहाँ। ओके, यो चाहिँ न्यू मर्स्याङ्दी भ्यू रिसोर्ट भन्ने रहेछ क्या अरे, मर्स्याङ्दी भ्यू रिसोर्ट भन्ने रहेछ है। अब तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अझै प्रगति गर्नुहोस्, प्रगति होस्। हाम्रो यो 2568औँ बुद्ध जयन्तीबाट चाहिँ तपाईँको प्रगति प्रगति होस् है, प्रगति प्रगति होस्, तपाईँको सधैँ अगाडि बढोस्, जिन्दगीहरू सोचे भन्दा नि बढी होस् होइन त। अब त्यही त हो हुनुपर्ने। अब लाउरे हुने मान्छेहरू लाउरे भइदिनुहोस्। अब युरोप अमेरिका जान खोज्नेहरू अब भिसा लागोस् होइन त। अब के भन्ने, हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
अनि हामी नेपालमै बसेर केही व्यवसाय गरौँ भन्नेहरूलाई व्यवसायमा फस्टाउँदै जाउन्, व्यवसाय राम्रो हुँदै जाउन्। हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, कस्तो कस्तो खालको चाहिँ भिडियोहरू बनाउँदाखेरि अझै तपाईँहरूलाई मनपर्छ त्यो कमेन्ट बक्समा दिनु होला, हामी त्यही हिसाबको दिनेछौँ। अब हाम्रो भिडियोहरू कस्तो लाग्छ। ढिकी डाँडा उचाइ 563 मिटर, बालुङटार नगरपालिका 5 गोर्खामा है त। हेर्नु होला मर्स्याङ्दी सर यहाँ आएर चाहिँ नि रिफ्रेस हुने समय चाहिँ मजा रहेछ, ठाउँ चाहिँ मजा रहेछ, रिफ्रेस हुने आनन्द चिसो हावा लिने है त, यस्तो ठाउँ रहेछ, बबाल छ होइन त। Okay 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 sir okay okay. हाम्रो अनिस भाइ पनि यहीँ क्यामेराम्यान अनिस गुरुङ।
क्यामेराम्यान
अन्त के छ त, कस्तो लाग्यो त पालुङटार घुमेर आयौँ? पालुङटार रे कुन ठाउँ रे?
रमाइलै भयो। यो ढिकी डाँडा
ओ के हो यस्तो झिकिन के रे चोर्न जाने बेलामा लाउँछ नि यस्तो मस्किटो, के हो यो यस्तो चाहिँ मङ्की मास्क भन्छ यसलाई।
मङ्की म्याक्स गर्मीले मर्नु मरे।
ओ त्यस्तो त्यस्तो लाउनु भएन है त। हाम्रो च्यानलहरू हेर्दै जानु होला अब।
ऊ त्यहाँ छ दुइटा मङ्की,
ओके है त,
देखाउनु। यता नि ल
लाल सलाम हाल्नु
लाल छ।
त्यस्तै त नहानौँ होइन, त्यो आफ्नो ठाउँमा छ।
ल ल केटा भन्नु
के भन्ने
कस्तो लाग्यो?
ल हाम्रो बा पनि भेट भयो।
ए दाइहरू त्यसरी हो
भयो भयो गुरुजी। हाम्रो दुइटा गुरुजीले हान्दै हो, एउटा गुरुजी
सक्नै सक्दैन आजकल त।
हाम्रो गुरुजीले अनि धेरै हान्नुभयो है।
4 5 ल म सक्दैन। ल हान्छ काले 500 रुपियाँ दियो कि मैले।
यस
इन्डियन लाउरे पनि हो फेरि
यस
लाउरे देखाउने मान्छे जसै।
अब म चाहिँ यहाँ बच्चाहरूको भिडियो बनाउने छु है त, भिडियोहरूको बच्चा जाउँ है अब, ल जाउँ। ओके अझै अर्को भिडियोमा भेटौँला है त। Okay bye. Okay finally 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 है त। अब हामी चाहिँ खाजा खान लागेको है त। आजको हाम्रो खाजा अघि नै सुकेती त खिच्नै पाएन नि, खाउ यार,
ए हातले म त
हातले खाएको है त। ओके मेरो भात पनि है त। ल
भाउजूहरू आइसक्यो। कुन फिल्म हेर्न गएको? फर्की फर्की कस्तो छ हौ त्यो हनुमान ऋषि?
खै दामी रहेछ र।
सबले राम्रो रिभ्यू देखा योपालि चाहिँ।